नमस्ते दर्शकवृन्द, हजुरहरूले जहिले पनि म 12 राशि फल भन्नुभन्दा अगाडि कुनै टिप दिन्छु। आज 2026 साल जुन 23 तारिकको बिहान 6 बजेदेखि 7 बजे उपस्थित भएको छु। हजुरहरूलाई मर्निङको टाइममा कुनै कुनै टिप्स दिने क्रममा आज के छ भने तपाईँहरू जति पनि 5 फुटको आसपासको मान्छे हुनुहुन्छ, जति पनि हाम्रो जुन हिन्दू धर्ममा कोही पनि 5 फुटको आसपास हुनु त अरू धर्म पनि त्यही हो, त्यही पनि हामी मेन हिन्दू धर्मलाई लक्षित गरेको हुन्छु। 5 फुटको यदि मान्छे हुनुहुन्छ वा 1 इन्च कम वा 1 इन्च भनौँ, 4 फुट 8 इन्चदेखि 5 फुट 1 इन्चसम्मको मान्छे कोही पनि हुनुहुन्छ भने उहाँहरूको जब 48-45 वर्षपछि एउटा एक किसिमको बिरामी हुने वा मृत्यु योग यस्तो भन्न प्राय अलिकति त्यतिखेर स्वास्थ्यमा धेरै ठुलो समस्या आउँछ। यदि त्यतिखेर तपाईँलाई स्वास्थ्यमा समस्या धेरै आउँछ भने तपाईँले त्यतिखेर जब 45 वर्षपछि डेली कालो कुकुरलाई डेली खुवाउनु भयो अनि हातले धोएको दुध चाहिँ कालो कुकुरलाई खुवाउनु भने त्यो समस्यामा केही मात्रामा सावधान हुन्छ। यदि कोही पनि मान्छे हाइटको यदि 4 फुट 8 इन्चदेखि 5 फुट 1 इन्च हुन्छ भने तपाईँको लगभग 45 वर्ष वा 40देखि पछाडि 45-46 वर्षमा ठुलो स्वास्थ्यमा समस्या आउन सक्छ। त्यतिखेर तपाईँले हातले दुध धोएर कुकुरलाई र डेली कालो कुकुरलाई खुवाउनु भयो, अझ बुधबार खुवाउनु, तपाईँको लाइफमा केही सुधार आउँछ स्वास्थ्यमा। अब यो भयो जानकारी। अब अर्को आज 2026 जुन 23 तारिकको राशिफल लिएर फेरि निशान्त गुरु हजुर आज उपस्थित भएको छ। अब आजको पहिलो राशि मेष राशि। मेष राशिको 2-3 दिन खराब योग गइरहेको थियो, तर आज धेरै राम्रो योग पाउन मेष राशि सफल भएको छ। मेष राशिको रोकिएको कामहरू बन्ने, तपाईँको स्वास्थ्यमा सुधार हुने, काहीँहरू फँसेका पैसाहरू उठ्ने, मतलब बिजनेसमा नयाँ अपर्च्युनिटीहरू आउने, मतलब मेष राशिको आज धेरै राम्रो योग परेछ। त्यसमा पनि अझ 90% भाग्य राख्न सफल भएको छ। यो भाग्यलाई अझ राम्रो बनाउनलाई तपाईँलाई गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। त्यसपछि दोस्रोमा वृष राशि। वृष राशिको पनि आज राम्रो योग छ। तपाईँ प्रेममा सफल हुने, पुरानो रोकिएको कामहरू बन्ने, पुरानो आफन्त परिजनसँग भेट हुने, मतलब एक किसिमको खुसियाली माहौल छ। यसमा पनि भाग्य पर्सेन्ट 85% भाग्य राख्न सफल भएको छ। यसमा पनि अझ गरिबहरूलाई कपडाहरू दान गरिदिनु भयो भने अझ राम्रो योग पाउन सफल भएको छ। त्यसपछि वृषपछि मिथुन राशि। मिथुन राशिको आज मध्यम खालको योग छ। कुनै कामहरू बिस्तारै हुने, कुनै पनि पैसा आउने बाटोहरू केही मात्रामा खुल्ने, परिजनसँग भेट हुने, सन्तान पक्षबाट लाभ हुने, मतलब आज मिथुन राशिको भाग्य पर्सेन्टको हिसाबले 70% भाग्य छ, मतलब मध्यम खालको योग छ। मिथुनपछि आज त कर्कट आछ, कर्कट राशि आछ। कर्कट राशिको आज त्यति राम्रो योग छैन। कर्कटमा जमला हुने, लफडा हुने, यात्रामा चोटपटक लाग्ने, तपाईँहरूको केही मात्रामा कोहीसँग डिस्कस हुन सक्ने वा कुनै अर्काको झमेलामा तपाईँहरू पर्न सक्ने। यसैले आज कर्कट राशिको साथीभाइले केही मात्रामा सोची सम्झेर यात्रा गर्ने, कुनै पनि काम गर्दा सोचेर गर्ने, त्यसमा नै शिवजीको आरती गरेर वा चालिसा पढेर शिवलिङ्गमा पानी हालिदिनु भने, ओम नमः शिवाय भनेर पानी हालिदिनु भने तपाईँहरूको कर्कट राशिको मात्र केही मात्रामा सुधार आउन सक्छ। भाग्य पर्सेन्टको हिसाबले 55% मात्रै भाग्य पाउन सफल भएको छ। त्यस्तै अब सिंह राशि। सिंह राशिको आज राम्रो योग छ। स्वास्थ्यमा सुधार हुने, पुरानो रोकिएको कामहरू बन्ने, मतलबमा आज तपाईँहरूको लाइफमा केही खुसियालीपन हुने, नयाँ योजना बन्ने, तपाईँको आफन्तहरूसँग भेट हुने, मतलब आज सिंह राशिको भाग्यफलको हिसाबले तपाईँको 75% भाग्य योग छ। अझ हनुमानजीको मन्दिरमा गएर हनुमानजीको पूजा गरेर हनुमानजीको खुट्टाको टिका लगाउनु भने अझ राम्रो हुन्छ। त्यसपछि कन्या राशि। सिंहपछि कन्या। कन्या राशिको आज राम्रो योग छ। कन्या राशिको नयाँ व्यापारमा अपर्च्युनिटी बढ्ने, तपाईँहरूको पुरानो साथीभाइहरूसँग भेट हुने, प्रेममा सफल हुने, कुनै पनि यात्रा गर्नुभएको छ भने कन्या राशिको त्यसमा सफल हुने, मतलब कन्या राशिको आज भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल भएको छ। मतलब कन्या राशिको धेरै राम्रो योग छ। यसमा नि तपाईँले गरिबहरूलाई खाना वा खाना खान दिएर धनहरू के के सम्पत्ति दान गरिदिनु भने अझ राम्रो हुन्छ। भाग्यफलको हिसाबले तपाईँहरूको आज कन्या राशिको 80% भाग्य राख्न सफल भएको छ। त्यसपछि तुला राशि। तुला राशिको आज तुला राशिको राम्रो योग छ। तुला राशिको साथीभाइहरूको रोगबाट, कुनै पनि पुरानो रोगबाट मुक्त हुने, तपाईँहरूको बिजनेसमा नयाँ आइडियाहरू खुल्ने, यात्रामा सफल हुने, तपाईँलाई कुनै वाद विवादबाट निक्लिने, मतलब तुला राशिको आज 75% भाग्य राख्न सफल भएको छ। यसमा नै अझ गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो योग हुन्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज केही मात्रामा खराब छ।
राशिको साथीभाइको अर्काको झमेला पर्ने, कुनै पनि वाद विवादमा पर्न सक्ने, तपाईँको भन्न कुनैको झमेला झन्झटमा पर्न सक्ने वा कुनै रोगहरूसँग बच्न सक्ने, यात्रामा चोटपटक लाग्न सक्ने, फाल्टुको नचाहिँदा खर्चहरू तपाईँलाई हुन सक्ने। भाग्य पर्सनको हिसाबले वृश्चिक राशिको 55% मात्रै भाग्य राखेको छ। यसमा पनि तपाईँले अझ हनुमानको पूजा गरेर गर्नु भने त्यसमा केही सुधार आउन सक्छ। त्यसपछि धनु राशि, वृश्चिकपछि धनु राशि। धनु राशिको आज एकदम राम्रो योग छ। तपाईँहरूको पुरानो रोकिएका पैसाहरू आउने, पुरानो साथीभाइसँग भेट हुने, रोगबाट मुक्त हुँदै जाने। मतलब आज भाग्य पर्सनको हिसाबले 75% भाग्य राख्न धनु राशिको साथीभाइ सफल हुनुभएको छ। यसमा नै अझ हनुमानजीको पूजा गर्नु भने अझ राम्रो योग हुन्छ। धनुपछि मकर राशि। मकर राशिको आज मध्यम खालको योग छ, मध्यम खालको योग छ। त्यही पनि तपाईँहरूले जे काम गर्दा अलिकति सावधानी पुर्याउनु होला। त्यसमा नि अझ तपाईँले यात्रा गर्दा केही मात्रामा सावधानी पुर्याउनु होला। भाग्य पर्सनको हिसाबले 70% भाग्य छ, मतलब मध्यम खालको योग छ। यसमा नि गरिबहरूलाई मिठा खानाहरू खाना खुवाइदिनु भयो भने यसमा केही सुधार आउन सक्छ। त्यसपछि कुम्भ राशि। राशिफलको हिसाबले आज कुम्भ राशिको धेरै राम्रो योग छ। पुरानो कामहरूमा रोकिएका कामहरू सफल हुने, तपाईँको पुरानो बिमारीहरू निको हुने, नयाँ योजना बनाउने, पैसा आउने स्रोतहरू खुल्ने। मतलब आज कुम्भ राशिको भाग्य पर्सनको हिसाबले 90% भाग्य राख्न सफल भएको छ। राशिहरूमा आज कुम्भ राशिको धेरै राम्रो योग छ। मतलब कुम्भ राशिको साथीभाइहरूको आज नयाँ अपर्च्युनिटी आउन सक्छ, धेरै राम्रो योग छ। त्यसैले पनि अझ तपाईँहरूले गरिबहरूलाई खाना खुवाइदिनु भयो, कपडा दान गरिदिनु भने धेरै राम्रो हुन्छ। भाग्य पर्सनले 90% राखेकोले कुम्भ राशिको आज धेरै राम्रो योग छ। कुम्भपछि मीन राशि। आज 12 राशिमा सबैभन्दा पछिको राशि मीन राशि पऱ्यो, अन्तिम राशि 12 राशिमा। तर मीन राशिको आज त्यति राम्रो योग छैन। तपाईँहरू यात्रामा चोटपटक लाग्न सक्ने वा फर्चुको खर्च हुन सक्ने, नचाहिँदो खर्च हुन सक्ने, अर्काको वाद विवादमा पर्न सक्ने। त्यसैले जे काम गर्दा अलिकति होसियार भएर गर्नुहोला। त्यसमा अझ शिवलिङ्गमा गएर पानी हालिदिनु भयो भने त्यो तपाईँहरूको केही भाग्यमा सुधार आउँछ। भाग्य हिसाबले 55% मात्रै भाग्य भएकोले त्यो आज केही काम गर्दा मीन राशिको साथीभाइले सोचेर काम गर्दा राम्रो हुन्छ। यसरी तपाईँको आज 23 तारिकको राशिफल लिएर हाजिर भएर बिदा चाहँदैछु। भोलि फेरि 24 तारिक तपाईँहरूको फेरि राशिफल लिएर आउनेछु। निशान्त गुरुजीले तपाईँहरूले जति खुसी दिनुभएको छ, तपाईँहरूलाई पनि एउटा खुसी बन्ने माध्यमको रूपले गुरुजीले हामीले कुनै पनि तपाईँलाई एउटा आइडिया दिने हो राशिफलको हिसाबले। फेरि भोलि 24 तारिक तपाईँहरूको सामु उपस्थित हुँदै आज 23 तारिक बिदा चाहन्छु। धन्यवाद।